संघीय संसद सचिवालयले चैत 13 गते भित्र नवनिर्वाचित सदस्यको शपथ ग्रहण गराउने आन्तरिक तयारी थालेको छ। निर्वाचन आयोगले चैत 5 गते निर्वाचन परिणाम सम्बन्धी प्रतिवेदन राष्ट्रपतिलाई बुझाएको केही दिनभित्रै शपथ ग्रहण गराउने सचिवालयको तयारी छ। प्रतिनिधि सभाका नवनिर्वाचित सदस्यले शपथ ग्रहण गर्नु अघि नवनिर्वाचित मध्ये ज्येष्ठ सदस्यले शपथ ग्रहण गर्नुपर्नेछ। राष्ट्रपतिले ज्येष्ठ सदस्यलाई शपथ गराएपछि प्रतिनिधि सभा बैठकको अध्यक्षता गर्ने ज्येष्ठ सदस्यले सभाका नवनिर्वाचित सदस्यलाई शपथ ग्रहण गराउनेछन्। त्यसपछि भने सरकार गठनको प्रक्रिया सुरु हुनेछ। राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्ति गर्ने र निजको अध्यक्षतामा मन्त्री परिषदको गठन हुने संवैधानिक व्यवस्था छ। रासोपाले आम निर्वाचन 2082मा बहुमत प्राप्त गरेको छ। सो धारा बमोजिम रासोपाका संसदीय दलका नेता प्रधानमन्त्री नियुक्ति हुने छन्।